दर्शकवृन्द नमस्कार, म चाहिँ सहरीया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरीया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु हप्ताको दुई पटक, विशेष गरी सोमबार र बिहिबार। कहिलेकाहीँ हप्ताको दुई पटक विभिन्न खालका यस्ता जानकारीहरू लिएर आउन नसके पनि हप्ताको एक पटक चाहिँ म जहिले पनि उपस्थित भएको हुन्छु। विशेष गरी सहरीया बुहारी सिरियलको आगामी अङ्कहरूको विषयमा विशेष विशेष गरी चाहिँ मैले चर्चा गर्ने गर्दछु। दर्शकवृन्द, विशेष गरी आज चाहिँ बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि सहरीया बुहारी सिरियलको 137 भाग आउने दिन र चाहिँ सहरीया बुहारी सिरियलको 137 भाग पनि सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। हाम्रा धेरै भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर अथवा युट्युबमा गएर सहरीया बुहारी 137 भाग सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज चाहिँ म यो विशेष खालको भिडियोमा चाहिँ के के बारेमा कुराकानी गर्नेछु त, सुरुमा यतातिर लागौँ। आज म यो भिडियो मार्फत कुराकानी गर्नेछु। सुरुमा सहरीया बुहारी सिरियलको 137 भागको बारेमा छोटो रिभ्यू गर्नेछु। त्यस्तै गरी चाहिँ आगामी दिनमा सहरीया बुहारी सिरियलको 138 भाग, 139 भाग सँगसँगै ती विभिन्न आगामी अङ्कहरू चाहिँ के कसरी आउलान् यो बारेमा चाहिँ चर्चा गर्दै जानेछु। यो सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताले दिनुभएका विभिन्न सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। त्यस्तै गरी चाहिँ सहरीया बुहारी सिरियलभित्र रहेका विभिन्न पात्रहरू, विभिन्न कथावस्तुहरू अब के कसरी अगाडि बढ्लान्, के कसो होला, अब चाहिँ जुन बसन्तेको जुन काम गर्ने ठाउँमा के होला, त्यस्तै गरी चाहिँ यता चाहिँ जुन कविराज र राधाले चाहिँ त्यो घर चाहिँ बसन्तेको नाममा पास गरेर हामीलाई जुन पैसा चाहियो भनेर धेरै लफडा गरिरहेका छन् घरमा, अब चाहिँ के होला यो बारेमा सबै छर्लङ्ग पार्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरीया बुहारी सिरियलको 137 भागको छोटो रिभ्यूबाट। विशेष गरी सहरीया बुहारी सिरियलको 137 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ। हेरिसकेपछि धेरै कथावस्तुहरू बुझिसक्नु भएको छ। यदि त्यस्ता केही कथावस्तुहरू बुझ्नु भएको छैन भने विशेष गरी कमेन्ट मार्फत केही प्रश्नहरू गर्न सक्नुहुनेछ। प्रश्नको जवाफ मैले यस्तै भिडियो बनाएर हाम्रा भगवान रूपी दर्शक श्रोताले नबुझेका त्यस्ता केही कुराहरूलाई मैले छर्लङ्ग पार्ने कोसिस गर्नेछु। विशेष गरी सहरीया बुहारी सिरियलको 137 भागमा के के भएको छ त, अब यतातिर लागौँ। सहरीया बुहारी सिरियलको 137 भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ, विशेष गरी चाहिँ राधा र कविराजले चाहिँ एकदमै लफडा गरेका छन्। के विषयमा लफडा गरेका छन् त भन्दै गर्दाखेरि अब हामीहरू सबैजना यसरी एउटै घरमा बसेर हुँदैन, अब हामीहरू चाहिँ अलग अलग भएर बस्नुपर्छ कि यो घरमा तपाईँहरू बस्नुहोस् कि हामी बसिन्छ। यदि तपाईँहरू बस्ने हो भने यो घरको मूल्य गरौँ, यो घरको मूल्य गरेर तपाईँहरू आफै बस्नुहोस्, हामी चाहिँ कतै तराईतिर गएर अथवा बजारतिर सहरतिर गएर बसिन्छ भनेर राधा र कविराजले पटक पटक भनेको 137 भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ सहरीया बुहारी सिरियलको 137 भागमै उता बसन्तेतिरको कुराकानी गर्दै गर्दाखेरि चाहिँ बसन्तेसँग चाहिँ पूजाले विवाह गर्छु भनेकी छिन्। बसन्तेसँग पूजाले अहिले आएर एकाएक विवाह गर्छु भनेर चाहिँ किन भनिन् त? बसन्ते एकदमै डराएको छ, किनभने ऊ यतिखेर एकदमै समस्या ठुलै, एकदमै भयानक ठुलो समस्यामा गुर्जिराखेको अवस्थामा बल्ल बल्ल एउटा काम पाएको थियो। अब त्यही कामको कारणले गर्दाखेरि कतै मेरो जीवन जिन्दगी अब नयाँ बाटोमा जाने हो कि, अब यति पैसा कमाइसकेपछि मैले आफ्नो घर परिवारलाई खुसी राख्न सक्छु, बहिनीलाई पढाउन सक्छु र पनि मैले आफ्नो जिन्दगीको बारेमा केही न केही सोच्न सक्छु कि भन्ने ठुलो सपना थियो, ठुलो इच्छा थियो। अनि चाहिँ बसन्तले यो कुराहरू सबै सोचिरहेको थियो। तर एकाएक पूजाले यसरी विवाह गर्छु भनेर भन्दै गर्दाखेरि बसन्तेको जागिर कतै धरापमा त पर्ने होइन भन्ने पनि बसन्तलाई एकदमै ठुलो चिन्ता लागेको छ। अब पूजाले यसरी विवाह गर्छु भनेर भनिसकेपछि भित्रभित्र यो सबै कुराहरू लुकाएर राख्नुभन्दा मैले जसरी हुन्छ यो कुरा साउ साउनीलाई भन्नुपर्छ। साउ साउनीसँग यथार्थ कुरा भनिसकेपछि कतै म जोगिन सक्छु, मेरो जागिर जोगाउन सक्छु कि भन्ने एउटा उद्देश्यले गर्दाखेरि बसन्तेले साउ साउनीलाई पनि ती सबै कुराहरू भनिसकेको छ। 137 भागमा पूजाले मसँग विवाह गर्छु भनेकी छिन्, तपाईँहरूको पूजा बौलाएकी छिन्, अब मैले के गरौँ कसो गरौँ, यसमा मेरो केही पनि गल्ती छैन भनेर बसन्तले 137 भागमा भनेको तपाईँले देख्न सक्नुहुन्छ। त्यस पछाडि साउ र साउनी एकदमै रिसाएका छन्। साउ रिसाएर त्यहाँबाट फन्केर हिँडेका छन्। अब यस पछाडि बसन्तलाई के गर्ने हुन्, पूजासँग के हुने यो बारेमा धेरै कुराहरू आगामी अङ्कमा तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यस्तै गरी चाहिँ अब बसन्तेलाई कामबाट निकाल्यो भने बसन्तेको हालत के होला, अनि चाहिँ पूजालाई सहर पठाइसकेपछि ती साउ साउनीका जुन साउनीको देवर र साउको भाइ छन् उनीहरूको सम्बन्ध के होला, यी कुराहरू पनि आगामी दिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरी यस्तै यस्तै कथावस्तुहरू समावेश हुन सक्छन्, किनभने भाइले दाइसँग गएर बस, भाउजूसँग गएर बस भनेर जुन पूजालाई सहरदेखि गाउँ पठाएका हुन्, पूजा त्यो गाउँमा आएकी हुन्। गाउँमा आएर उनी एउटा शिक्षक पेसाको लागि आएकी थिइन्, तर उसको शिक्षक पेसा मिलेन, उनको जागिर मिलेन। जागिर नमिलिसकेपछि यत्तिकै बसिरहेकी छिन्। तिनी के कारणले बसेकी छिन्, किन बसेकी छिन्, के हो तिनको उद्देश्य, के कारणले गर्दाखेरि सहरदेखि गाउँ आएकी हुन्, यो बारेमा बसन्तेलाई केही पनि अवगत छैन। तर उनी केही न केही षड्यन्त्र बुनेर आएको पनि हुनसक्छ अथवा जागिर पनि जुन जागिर गर्नका लागि पनि आएको हुनसक्छ। यो कुराहरू आगामी दिनमा आगामी अङ्कहरूमा सबै छर्लङ्ग हुन सक्छ। विशेष गरी चाहिँ अब पूजाले बसन्तेलाई विवाह गर्छु त भनिन्, अब के साँच्चै पूजाले विवाह गर्छु भनेर बसन्तेसँग जिन्दगी कटाउनैकै लागि विवाह गर्छु भनेको हो त भन्ने खालका केही प्रश्नहरू पनि 137 भागले उब्जाएको छ। यी प्रश्नको जवाफ पनि आगामी दिनमा आगामी दिनका सहरीया बुहारी सिरियलका विभिन्न श्रृङ्खलाहरूमा हामीहरूले जवाफ दिनुपर्ने हुन्छ, जुन यस्ता यस्ता प्रश्नहरूको। अब यी प्रश्नहरू सँगसँगै आगामी दिनमा सहरीया बुहारी सिरियलको कसरी अगाडि बढ्ला, सहरीया बुहारी सिरियलका जुन आगामी भागहरू आगामी अङ्कहरू कतातिर जालान् भन्ने कुरामा चर्चा गर्नु पूर्व यता थोरै घरतिर पनि आउँ। घरतिर तपाईँले देखिराख्नु भएको छ, राधा र कविराजले चाहिँ पटक पटक भनिरहेका छन् यो घरको मूल्य गर्नु पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, अब हामी यहाँ सँगै बस्न सकिन्न भनेर दुवैजनाले भनिरहेका छन्। उता कविराजले पनि आफ्नो स्वास्नीले मात्रै काम गरेको देख्ने, आफ्नो श्रीमतीले मात्रै काम गरेको देख्ने, राधाले मात्रै काम गरेको देख्ने, तर अरू कसैले काम नगरेको देखिसकेपछि कविराज पनि एकदमै रिसाएका छन्। एकदमै रिसाएर शिशिर, रिमा अनि आमालाई पेलेर बोलेका छन्, एकदमै तिमीहरूले काम गर्ने केही पनि काम गर्दैनौ, सबै काम जति मेरो राधाले मात्रै गर्ने, यसरी राधाले मात्रै काम गर्दाखेरि उसलाई पनि थकाइ लागेको होला, उसलाई पनि तिमीहरू बसेको देख्दाखेरि रिस उठेको होला, तिमीहरूले किन काम गर्दैनौ, घर परिवारका सबै सदस्यहरू भइसकेपछि सबैजना मिलेर काम गर्नुपर्छ, एउटाले मात्रै काम गर्नु हुँदैन भनेर कविराजले पनि पटक पटक घर परिवारसँग लफडा गरेको तपाईँले देख्न सक्नुहुन्छ। यो सबै कारण के हो त, यो सबै उद्देश्य के हो त भन्दै गर्दाखेरि कविराज र राधाले जसरी हुन्छ त्यो घरको मूल्य गरेर बसन्तेलाई अथवा चाहिँ त्यो घरका कसैको नाममा पास गरेर कविराजले राधालाई लिएर सहरमा अथवा तराईतिर गएर कतै गएर बस्ने उसको उद्देश्य छ। त उद्देश्यले गर्दाखेरि पनि यी यावत सबै लफडाहरू गरिराखेको तपाईँले देख्न सक्नुहुन्छ। अब यो लफडा त भयो, अब लफडा भइसकेपछि के साँच्चै कविराज र राधा तराईतिर जालान् त अथवा सहरतिर कतै गएर बस्लान् त भन्ने खालका प्रश्नहरू पनि छन्। ती प्रश्नको जवाफ आगामी दिनमा आगामी अङ्कहरूमा पनि हाम्रा भगवान रूपी दर्शक श्रोताले दिन सक्नुहुन्छ। यदि कविराज र राधा त्यो गाउँको सम्पत्ति बेचेर सहरतिर तराईतिर गएर बसे पनि के उनीहरूको जीवनशैली सुखमय अनि चाहिँ राम्रो हुँदै जाला त भन्ने खालका ती प्रश्नहरू पनि हुन सक्छन्। किनभने हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले पनि धेरैजनाले बुझिसक्नु भएको छ र हामीहरू सबैले बुझ्न सक्छौँ कि जब गाउँको थोरै सम्पत्ति 2-4 लाखमा बेचेर तराईतिर अथवा सहरतिर गएर बस्दै गर्दाखेरि, भाडामा बस्दै गर्दाखेरि कोठा भाडा तिरेर खानेपानी, बिजुली, त्यस्तै गरी चाहिँ रासन पानी सबै पैसाहरू त्यही सम्पत्ति बेचेको पैसाले तिर्दै गर्दाखेरि चाहिँ त्यो सम्पत्ति बेचेको पैसा केही महिनामै अथवा एक वर्षमै पनि सकिन सक्ने सम्भावना हामीहरूले देख्न सक्छौँ। किनभने सहरको महँगी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई थाहा छ। त्यस्तै गरी चाहिँ तराईतिर झरिसकेपछि पनि त्यति जाबो पैसाले चाहिँ अलि राम्रो ठाउँमा घर बनाउने हो भने एउटा चर्पी बनाउने जग्गा पनि आउँदैन भनेर हामीहरूले कथावस्तुमा समावेश गरेका छौँ। यो कथावस्तुमा हामीहरूले यथार्थ रूपमा समावेश गर्नुको कारण के हो त भन्दाखेरि एउटा सन्देश हो। पछिल्लो समयमा पहाडका धेरै जग्गा जमिनहरू छोडेर आफ्नो घर, पुर्ख्यौली घरहरू छोडेर त्यो घर भत्किएर बसेका छन् त्यत्तिकै। तर पहाडमा यस्तो एउटा चाहिँ जुन जमात आएको छ, यस्तो चाहिँ जुन एउटा चलन आएको छ, जसरी हुन्छ हामीहरू तराईतिर झर्ने अथवा सहरतिर गएर बस्ने, पल्ला जुन पल्ला घरको पनि गयो, ओल्ला घरको पनि गयो, तल्ला घरको पनि गयो, माथिल्ला घरको पनि गयो, अब हामीहरू किन बस्ने, अब हामी जसरी हुन्छ तराईमा झर्नुपर्छ अथवा सहरतिर गएर बस्नुपर्छ भनेर अर्काको देखोसिकी गर्ने चलन छ। त्यस पछाडि जुन पुर्खाले आर्जेर राखेको सम्पत्ति बाँझै छन्, खेतबारी सबै बाँझै छन्, घर भत्किएर यत्तिकै लथालिङ्ग भइसकेको छ। ती पुर्खाहरूले कति दुःखसित आर्जेर राखेका ती सम्पत्तिहरू यत्तिकै लथालिङ्ग भएका छन्। जुन पहाडको आफ्नो पुर्खाको सम्पत्तिहरू छोडेर तराईतिर अथवा चाहिँ कुनै सहरतिर गएर बस्दै गर्दाखेरि यस्ता कुराहरू आएका छन्। अब हामीहरूले यसबाट सन्देश के दिन खोजेका हौँ त भनेर भन्दै गर्दाखेरि यसरी पहाडको थोरै जग्गा जमिन बेचेर तराई झर्दै गर्दाखेरि आखिरीमा बस्नु त कोठा भाडैमै हो। कोठा भाडामा बसिसकेपछि उनीहरूले चाहिँ कति समयसम्म कोठा भाडा तिरेर बस्न सक्लान् अथवा जागिर गरे पनि नेपालको जागिर भनेको 15,000, 18,000, 20,000 भन्दा बढी पाइँदैन। त्यति जागिरले चाहिँ कोठा भाडा मात्रै तिर्न ठिक्क हुन्छ। त्यस पछाडि चाहिँ खाने लाउने अनि चाहिँ जुन बालबच्चा छन् भने पढाउने यी यावत गर्ने कहाँको पैसाले त? त्यो पैसा त पक्कै पनि त्यही हामीहरूले जुन जसले घर सम्पत्ति अथवा चाहिँ गाउँको जग्गा जमिन बेचेर जानुहुन्छ त्यही जग्गा जमिन बेचेकै पैसा त खर्च गर्नुपर्ने होला। त्यो पैसा खर्च गर्दै गर्दाखेरि तपाईँहरू अन्तिममा हुने के हो त भन्दै गर्दाखेरि धोती न टोपी, धोती न टोपी भइसके पछाडि फेरि फर्केर गाउँ जाम, गाउँमा सम्पत्ति छैन, घर छैन, घर भत्किसक्यो, सबै सकियो, सबै बर्बाद भइयो, अब जाने कहाँ? पैसा पनि सकियो अनि चाहिँ सबै कुरा सकियो, गाउँको सम्पत्ति पनि सकियो, तराईमा केही सम्पत्ति जोड्न सकिएन भनिसकेपछि अब मान्छे अन्तिममा हुने भनेको धोती न टोपी हो। त्यो कारणले गर्दाखेरि हामीहरूले एउटा सन्देश यो दिन खोजेका हौँ कि सकेसम्म पुर्खाले आर्जेर राखेको सम्पत्ति, जुन पुर्खाले चाहिँ खन खरोस गरेर चाहिँ जोगाएका ती बारीहरू, खेतहरू, यी केही कुरालाई पनि सकेसम्म बाँझो नराखौँ। अरूको देखासिकी गरेर तराईतिर झर्ने, सहरतिर गएर बस्ने यी यावत कुराहरू गर्दै गर्दाखेरि अन्तिममा हामीहरू धोती न टोपी हुन सकिन्छ। त्यो कारणले गर्दाखेरि यो कुरालाई सबैले ख्याल गरौँ भनेर हामीहरूले एउटा सन्देश दिन खोजेका हौँ। सम्भवतः आगामी अङ्कमा यी सबै सन्देशहरू कथाको माध्यमबाट पनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले देख्न सक्नुहुनेछ। विशेष गरी हामीले सहरीया बुहारी सिरियल निर्माण गर्दै गर्दाखेरि चाहिँ केही सन्देश जाओस् अथवा चाहिँ केही पोजिटिभ कुराहरू चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरू सँगसँगै यो समाजमा जाओस् भनेर हामीहरूले कथावस्तुहरू क्रिएट गर्ने गर्छौँ। जस्तै चाहिँ योभन्दा अगाडि पनि एउटा धने भन्ने क्यारेक्टर देख्न सक्नुहुन्थ्यो, जुन रिमासँग सँगै कलेज जाने आउने, रिमासँग भेट्ने, अनेक कुराहरू गर्ने धनेलाई देख्न सक्नुहुन्थ्यो। धने भनेको एउटा दुर्व्यसनमा फसेर एकदमै तनावमा अनि उसको जिन्दगी त्यत्तिकै दुर्व्यसनमै बित्छ कि भन्ने खालको स्थितिमा पुगेको एउटा धने भन्ने क्यारेक्टर थियो। त्यो धने अहिले सुध्रियो। धने किन सुध्रियो त भन्दै गर्दाखेरि हाम्रा समाजमा अझै पनि केही युवाहरू यस्ता हुन्छन् कि ती युवाहरू यस्तै गरी चाहिँ विभिन्न खालका धुम्रपान, मद्यपान सँगसँगै यस्ता विभिन्न खालका कुराहरूमा फसेर उनीहरूले चाहिँ आफ्नो जिन्दगी बर्बाद गराइराखेका हुन्छन्। आफ्नो जिन्दगी बर्बाद गराइसकेपछि अब उनीहरू त्योबाट छुटकारा पाउने कसरी त? छुटकारा पाउने कसरी भन्दै गर्दाखेरि कि उनीहरू चाहिँ सुधार गृहमा गएर बस्नु पर्यो अथवा चाहिँ कुनै त्यस्तो जुन यो दुर्व्यसनबाट अलि टाढा हुन सकिने, दुर्व्यसनबाट चाहिँ अलि टाढा हुन सक्ने खालको त्यस्तो ठाउँमा गएर उपचार गराउनु पर्यो अथवा चाहिँ डाक्टरबाट चाहिँ परामर्श लिएर सोही अनुसार अगाडि बढ्नु पर्यो भनेर हामीहरूले एउटा सन्देश देखाउन खोजेका थियौँ। नभन्दै धनी पनि जुन त्यस्तै उपचार र त्यस्तै परामर्शबाट यतिखेर ऊ सुध्रिएको छ, राम्रो मान्छे बनेको छ, निरन्तर कलेज जान थालेको छ, रिमालाई पनि दुःख दिन छोडेको छ, रिमाको एउटा नजिकको साथी बनेको छ, रिमालाई हर बखत हर कदममा उसले सहयोग गर्छु भनेर अगाडि बढिरहेको छ। यो पनि एउटा सन्देश हो, किनभने पछिल्लो समयमा नेपालमा हेर्दै गर्दाखेरि चाहिँ धेरै युवाहरू यसरी दुर्व्यसनमा फसिरहेका छन् कि धेरैलाई पत्तै छैन। यो पत्तो विशेष गरी चाहिँ सुरुमा चाहिँ अभिभावक वर्गले चाहिँ थाहा पाउनु पर्यो भनेर हामीहरूले एउटा सन्देश दिएका छौँ। किनभने धनेको जुन गाउँमा आएर बसेको छ, त्यहाँ गाउँमा आएर बस्दै गर्दाखेरि ऊ मामा माइजूको घरमा आएर पढेको छ, मामा माइजूको घरमा बसेर पढेको हो, उसको साथमा बाउ आमा दाइ दिदी कोही पनि छैनन्। कोही पनि नभइसकेपछि ऊ एकल भयो, ऊ त्यहाँ मामा माइजू छन्, मामा माइजूलाई हेप्न पायो, जे पनि गर्न पायो, ऊ एक्लै भइसके पछाडि ऊ चाहिँ दुर्व्यसनमा फसेको थियो। यदि उसको साथमा बाउ आमा सबै उसका कोही अभिभावकहरू हुन्थे भने ती अभिभावकहरूले मेरो छोरो कहाँ गएको छ, कसरी गएको छ, कस्तो सङ्गतमा हिँडेको छ, आज यहाँ जान्छु भनेर त्यो खास कहाँ पुग्यो भनेर यी सबै कुरामा निगरानी गर्न सकेको भए धनी बिग्रिन्थेन होला। र यो हामीहरूले के सन्देश दिन खोजेका हौँ त भन्दै गर्दाखेरि आफ्ना सन्तानहरू, विशेष गरी अहिले पछिल्लो समयका केही युवाहरू यसरी दुर्व्यसनमा फस्नु भएको छ, आफ्ना सन्तानहरू यसरी दुर्व्यसनमा नफसोस्, नराम्रो बाटोमा नलागोस् भनेर भन्नका लागि विशेष गरी अभिभावक वर्गहरूले आफ्नो सन्तान कहाँ गएको छ, किन गएको छ, के का लागि गएको छ, कहिले आउँछ र कस्तो सङ्गत गरेको छ भनेर यी सबै कुराहरूको निगरानी गर्न जरुरी हुन्छ भनेर हामीहरूले एउटा धने भन्ने क्यारेक्टर राखेर विशेष गरी यो कुरालाई हामीहरूले छर्लङ्ग पारेका हौँ। र चाहिँ यसरी पनि बिग्रिएको मान्छेले अथवा चाहिँ जुन दुर्व्यसनमा फसेको मान्छेलाई यसरी पनि सुधार्न सकिन्छ, यो कुराबाट पनि सुधार्न सकिन्छ भनेर हामीहरूले एउटा सन्देश दिन खोजेका हौँ। विशेष गरी पछिल्लो समयमा नेपालका केही युवाहरू यसरी दुर्व्यसनमा फसेको कारणले गर्दाखेरि अब विशेष गरी दुर्व्यसनमा फसेका त्यस्ता युवाहरूलाई पनि हामीहरूले यो सिरियलबाट के सन्देश दिएका छौँ त भन्दै गर्दाखेरि जसरी हुन्छ तपाईँहरू दुर्व्यसनबाट बाहिर निस्किनुपर्छ। दुर्व्यसनमा लाग्नुभयो भने तपाईँको जिन्दगी डामाडोल हुन्छ, तपाईँको जिन्दगी बर्बाद हुन्छ। जिन्दगीको बारेमा सोच्ने भनेको तपाईँहरूको उमेर भन्ने 18 वर्षदेखि 25 वर्षसम्मको उमेर हो। 18 वर्षदेखि 25 वर्षको युवा उमेरमै तपाईँहरू दुर्व्यसनमा फस्न थाल्नुभयो भने तपाईँहरूको त्यो उमेरमा विशेष गरी सोच्ने समय जति सबै दुर्व्यसनले सकाइसकेको हुन्छ। त्यस पछाडि तपाईँको जिन्दगीको बारेमा सोच्ने के, जिन्दगीको बारेमा योजना बनाउने के भनेर हामीहरूले यो सन्देश दिन खोजेका हौँ। त्यो कारणले गर्दाखेरि पनि युवा वर्गमा विनम्र अनुरोध गर्न चाहन्छौँ हाम्रो सहरीया बुहारी सिरियलको तर्फबाट, यसरी दुर्व्यसनमा नफस्नु होला। यदि तपाईँ कारणवश कसैको सङ्गतबाट अथवा चाहिँ कसैले तपाईँहरूलाई फसाएर दुर्व्यसनमा फसाउन खोजेको छ अथवा दुर्व्यसनमा फस्दै हुनुहुन्छ भने पनि तपाईँहरूले डाक्टरको परामर्श अथवा चाहिँ उपचार, त्यस्तै गरी चाहिँ सुधार गृहमा गएर आफ्नो त्यो दुर्व्यसनबाट फसिरहेको जिन्दगीले चाहिँ टाढा लैजान सक्नुहुनेछ, दुर्व्यसनबाट टाढा भएर आफ्नो जिन्दगीको बारेमा सोच्न सक्नुहुनेछ भनेर हामीहरूले विशेष गरी चाहिँ एउटा सन्देश दिन खोजेका हौँ। हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले यो सन्देशलाई पनि पुनः त मनन गर्नुहुनेछ भनेर धेरैभन्दा धेरै विश्वास लिएका छौँ। अब यो सँगसँगै हाम्रो सहरीया बुहारी सिरियलको आगामी अङ्कहरू सोही अनुरूप अगाडि बढ्दै जानेछन्। विशेष गरी मैले यो कुरा गर्दै गर्दाखेरि बिचबिचमा केही प्रश्नहरू हाम्रो सिरियलका विशेष गरी ती कथावस्तुका प्रश्नहरू अनि चाहिँ आगामी दिनमा चाहिँ यो प्रश्नको जवाफ हामीहरूले यसरी दिन सक्छौँ भनेर हामीहरू अगाडि बढेका छौँ। त्यस्तै गरी चाहिँ सहरीया बुहारी सिरियलभित्रका केही त्यस्ता कुराहरू, त्यस्ता केही कथावस्तुहरू, केही त्यस्ता पात्रहरू नबुझेको खण्डमा प्रश्न गर्न सक्नुहुनेछ। प्रश्नको जवाफ मैले यस्तै भिडियो मार्फत हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई दिने कोसिस गर्नेछौँ। विशेष गरी चाहिँ सहरीया बुहारी सिरियलको 137 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आएको छ। विशेष बनेको छ, खास बनेको छ। धेरै भगवान रूपी दर्शक श्रोताले हेरिसक्नु भएको छ र विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पनि दिँदै आउनु भएको छ। राधा सुध्रिन पर्यो भनेर भन्दै आउनु भएको छ। विशेष गरी यो कुरालाई हामीहरूले मनन गरेका छौँ आगामी अङ्कहरूमा। यसै गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको सल्लाह सुझाव आइराख्यो भने त्यसलाई पनि हामीहरूले मध्यनजर गर्नेछौँ भनेर भन्न चाहन्छु। यो सँगसँगै सहरीया बुहारी सिरियललाई विगतदेखि आजसम्म यहाँसम्म आउँदै गर्दाखेरि एक भागदेखि सयौँ भाग र सयौँ भाग पार गरेर 137 भागसम्म आउँदै गर्दाखेरि जसरी माया गर्दै आउनु भएको छ त्यस्तै गरी तपाईँहरूको माया, ममता, हौसला, सद्भाव अनि चाहिँ विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रिया भइरहनेछ, आइरहनेछ भन्ने धेरैभन्दा धेरै अपेक्षा राख्दै आजको यो छोटो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ। सकेसम्म विशेष गरी यस्तै नयाँ भिडियो र यस्तै विशेष सहरिया बुहारी सिरियलको बारेमा जानकारीमूलक भिडियोका साथ आगामी सोमबारको दिन हाम्रा भगवान रूपी दर्शक श्रोताहरू समक्ष उपस्थित हुने बाचा सँगसँगै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।